तपाईहरुलाई थाहा भएकै कुरो हो, गुरु पद्मसम्भव चाहिँ सिक्किममा आएको भनेर है। अहिले भने चाहिँ अलमोस्ट हामीहरू दिछेनथाङमा आइपुगिसकेको छ। अनि भोलि चाहिँ हामीहरू यहाँबाट गुरु पद्मसम्भवको तीर्थस्थल जानेछ है। गुरु पद्मसम्भव चाहिँ सिक्किममा आएर है चारवटा चाहिँ इम्पोर्टेन्ट ठाउँमा चाहिँ उहाँले मेडिटेसन सिक्किमको निम्ति चाहिँ एकदम सुख शान्ति होस् भनेर चाहिँ बसेको जग्गा चाहिँ म देखाउनु आइरहेको छु। पहिला त मैले लारिङ इङ्पोको तपाईँहरूलाई टोटल्ली देखाइसकेँ, अब चाहिँ हामीहरू दिछेनफुक जानेछु। सो अहिले भने चाहिँ हामीहरू दिछेनथाङमा होल्ड गरेर अब भोलि बिहानै निस्किनेछ। के के हुनेछ सम्पूर्ण म तपाईँहरूलाई भोलि बिहानको अपडेटमा देखाउने छु। यो चाहिँ आज आएर होमस्टेमा बस्नेछ हामीहरू है, हेर्दै गर्नुहोला। गुड मर्निङ एभ्रिवान है। गुरु पद्मसम्भवको आशीर्वाद लिँदै है, अनि राम्रोसँगले पुगोस् भनेर। अनि तपाईँहरू पनि भिडियो स्किप नगरिकन हेर्नुहोला है। अनि म चाहिँ तपाईँहरू दिछेनफुक जानुहुनेहरूको लागि एकदम जानकारी दिनेछु है। बाटो कस्तो रहेछ, बाटोमा के के भेट्दो रहेछ, यो चाहिँ मैले बाटोको एकदम तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छु है। अनि तपाईँहरू पनि अब कोही खेर जानुभयो भने गाइडहरू पाएन भने चाहिँ तपाईँहरू यो भिडियोको मार्फत पनि जानु सक्नुहुनेछ है। त्यसै कारणले अनि यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला है। अनि आज चाहिँ अब दिछेनफुकमा सम्पूर्णको निम्ति है दर्शन गराउँदै म निस्किसकेको छु, तपाईँहरूलाई पनि दर्शन गर्ने छु। हेर्नुहोस् होला बाटोमा के के हुन्छ।
खाएको चाहिँ यसमा प्रयोग गरेर हाल्नुपर्ने हो, हेर्नुहोस् यसरी। सो अब भने चाहिँ निस्किँदैछ यहाँबाट। निकै उकालो रहेछ। यो चाहिँ नुप दिछेनफुक है। अनि जस्तो कि साउथ वेस्ट इस्ट भनेको जस्तो। अनि यो चाहिँ नुपपट्टि है, घाम झुल्किने साइड पर्छ। सो हामीहरू चाहिँ यहाँ निस्किँदैछ है नुप दिछेनफुकमा। अनि बाटो चाहिँ यस्तो रहेछ। अनि यो टाइम चाहिँ सिजन होइन भन्दै थियो। यो यहाँ आउने चाहिँ जनवरी फेब्रुअरीमा चाहिँ एकदम राम्रो हुन्छ भन्दै थियो है। अनि उकालो लाग्दैछ हामीहरू है। अनि कति टाढो रहेछ, त्यस्तो बेसी टाढो होइन अरे है। यो चाहिँ तपाईँको हिँड्नेलाई 4 घन्टा अरे। अनि हामी जस्तो त्यो बेला बेला हिँड्नेलाई चाहिँ तपाईँको 5-6 घन्टा जस्तो लाग्छ भन्दै थियो। 6-6 12 घन्टा अप एन्ड डाउन गर्दा। सो हेर्नुहोस् यस्तो रहेछ बाटोहरू, के के रहेछ म देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला भिडियोमा।
सेकेन्ड चौतारा यो चाहिँ
रहेछ, चौतारा दुईवटा भयो योसँग, ए तिनवटा। तलको गन्दैन अरे नि त।
तपाईँहरू पनि नुप दिछेनफुक आउनु इच्छा छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अब त्यहाँ तल दराप बजारदेखि उकालो आउनुपर्छ, रिम्बी निस्केर। अनि त्यहाँदेखि दिछेनथाङ भन्ने एउटा भिलेज आउँछ, तपाईँहरू त्यस्तो प्रकारले आउनु सक्नुहुन्छ है। अनि त्यहाँदेखि चाहिँ दिछेनथाङमा चाहिँ तपाईँको एकदम होमस्टेहरूदेखि लिएर सबै पाउनुहुनेछ है। तपाईँहरू कस्तोमा बस्नुहुने है। अनि यहाँनिर चाहिँ एकदम अब तपाईँहरूको यहाँनिर चाहिँ हल्लाहरू गरेर चाहिँ हिँड्नु हुँदैन रहेछ है। अनि त्यहाँदेखि त्यहाँ पुगिसकेपछि है तपाईँहरूलाई भन्ने छु, त्यहाँको सामानहरू पनि एकदम टिपेर ल्याउनु हुँदैन भन्ने रहेछ है। अनि किनभने चाहिँ अब त्यो पहिल्यैदेखि प्रथा रहेछ त्यस्तो खालके। अनि उता चाहिँ अब बाटोहरू चाहिँ अब उताको चाहिँ मजाले नै है वालहरू लगाएर बनाइदिएको रहेछ। यहाँ चाहिँ त्यो के मुराहरू काटेर है त्यसरी बनाइदिएको रहेछ है। सो हेर्नुहोस् तपाईँहरू पनि, अनि भिडियो मार्फत हेर्नुहोस् यो चौतारा आएको है। अनि यो यस्तो चौतारा चाहिँ बाटो बाटोमा रहेछ है। अनि तपाईँहरू पनि वेटिङ सेटहरू बनाएको रहेछ। अनि यहाँनिर कोही खेर चाहिँ हिँड्नु सकेन भने यतै सुत्दो रहेछ, कसैहरू फर्केर आउँदाखेरि, कसै उकालो जाँदाखेरि हो त्यस्तो टाइपको रहेछ। अनि यहाँ हेर्नुहोस् है, आफूले खाएको है मैला कुराहरू चाहिँ यसमा चाहिँ हामीले युज प्रयोग गर्नुपर्ने रहेछ, यसमा हालिदिनु पर्ने रहेछ यसरी है। यो चाहिँ है दिछेनथाङको मान्छेहरूले चाहिँ यसरी गरिदिएको रहेछ है सम्पूर्णलाई। अनि यो काँटी किल लगाएर पनि एकदम बेस्ट गर्नुभएको रहेछ, किनभने यो उकालो लानु सक्दैन नि त। यस्तो प्रकारले बनाएको रहेछ है मुराहरू लगाएर। अनि यस्तो राम्रो जग्गा रहेछ यो माथि चाहिँ है। अनि अब हामीहरू जाँदैछ सम्पूर्ण, म तपाईँहरूलाई पनि देखाउने छु है कस्तो कस्तो हुनेछ। अनि भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ किन चाहिँ यो बाटोहरूको मात्रै देखाइरहेछ भन्दाखेरि चाहिँ तपाईँहरूले पनि है कोही खेर जानुभयो भने यस्तो भिडियो हेरेर जाँदाखेरि यस्तो बाटो थियो, यस्तो चौतारा थियो भनेर तपाईँहरूलाई याद हुन्छ है। अनि त्यसै कारणले चाहिँ मैले बाटोको मात्रै हालिदिँदैछु, किनभने चाहिँ मलाई चाहिँ म्यासेज गरेको थियो कि अनि मैले चाहिँ पहिला लारिङ इङ्पो जाँदाखेरि अनि कसै मान्छेहरूले चाहिँ भन्नुहुँदै थियो क्या, अनि तपाईँले चाहिँ एकदम राम्रोसँगले बाटोहरू पनि जनाइदिनु भयो है। कसैले चाहिँ मलाई मेसेज गरेर भिडियोहरू पनि पठाइदिनु भइसक्यो उनीहरूले। अन्त तपाईँले चाहिँ यस्तै प्रकारले भिडियो हालिदिनु भयो भने हामीहरू पुगेँ भन्दै थियो है। अनि उहाँहरूलाई पनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि यो भिडियो पनि एकदम सेयर गरिदिनुहोस् होला। अनि गुरु पद्मसम्भव एकदम सिक्किममा कुन कुन इम्पोर्टेन्ट ठाउँमा चाहिँ अब है उहाँले तीर्थयात्रा गर्नुभएको ठाउँहरू चाहिँ मेडिटेसन गर्नुभएको सिक्किमको निम्ति म सम्पूर्णलाई देखाउने छु स्टेप बाई स्टेप। अनि अब हाम्रो नुप दिछेनपुक, लारिङ इङ्पो अब तपाईँहरूलाई देखाएँ है। अब दिछेनपुकको त अब कम्प्लिट भएको छैन, हेर्दै जाउँ है माथि के के हुनेछ सम्पूर्ण म तपाईँहरूलाई देखाउने छु। अनि अरू पनि छ है गुरु पद्मसम्भवको तीर्थ। अनि तपाईँहरू पनि प्रतीक्षा साँचेर बस्नु होला है, म पनि चाँडै पुग्नु पाऊँ है। अनि दुख बिमार नहोस् है। यो जाने टाइममा पनि यस्तो बिजोग भएर गएको, म चाहिँ स्कुटीबाट अब एक्सिडेन्ट भएको थियो। अनि हातहरू सबै खुट्टाहरू पनि पुरा के हो अब ड्यामेज भएको थियो है, पिल्सेर यस्तो यस्तो डरलाग्दो भएको थियो है। अनि तर पनि म गएँ है। अनि त्यो पिर त मलाई मात्रै याद छ। अनि यो चाहिँ अब तपाईँहरूलाई म भिडियो चाहिँ एकदम के के हुनेछ सम्पूर्ण म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला है।
फाइनली यहाँ अब चाहिँ डाँडामा आइपुगिसक्यो हामीहरू। यहाँ चाहिँ गुराँसहरू फुलेर पनि झरेछ है, हेर्नुहोस् तपाईँहरू। यो चाहिँ वर्षे जस्तै अब तपाईँहरूलाई दर्शन गराइदिएको। राम राम यहाँ चाहिँ कहीँ जानु पाउँदैन होला हो, हेर्नुहोस् यस्तो रहेछ यहाँ चाहिँ। यहाँ टुकुला आउनुहुँदैछ है, हेर्नुहोस्। ल नुप्दी छिनफुकको आज हाम्रो तीर्थ नेकोर यहाँ।
खुट्टा सरा न सरा भन्ने दिदी पनि आउँदैछ।
अब भने चाहिँ लास्ट चौतारा हो। अनि यहाँबाट चाहिँ अब है माथि पुग्ने टाइम आइसक्यो। अनि तपाईँहरूलाई म माथि के के रहेछ देखाउने छु है। अनि त्यो चाहिँ तपाईँहरू नेक्स्ट भिडियोमा पर्खेर बस्नु होला है। यो चाहिँ मैले तपाईँहरूलाई बाटोको इन्फर्मेसनको लागि हालिदिएको यो भिडियो है। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् होला है। यस्तो भिडियो कन्टिन्यू आउने छ है। अनि हामीहरू चाहिँ अब यो लास्ट हामीहरू चाहिँ अब आइपुगिसकेको है। अनि टुप्पोमा आइसकेको छ है। अनि अब हामीहरू चाहिँ 5 घन्टा जस्तो कम्प्लिट हिँडिसक्यो, अझै 1 घन्टा जस्तो लाग्छ। अब लास्ट तपाईँहरूलाई माथि पुगेर के के हुनेछ म तपाईँहरूलाई देखाउने छु, त्यसको लागि अर्को भिडियो पर्खिनुहोस् होला है। Bye bye.
यहाँबाट कति?